भनेको त्यो कैद भएको मन्त्रालयलाई त्यो लक्षित समुदायसम्म पुर्याउने हो। अब मेरो कोसिस रह्यो के अरे यो गैर सरकारी संस्थाको नाममा विभिन्न धेरै पाटोलाई एकै ठाउँमा राखिदिएका छन्। अब कसैले त 5-6 जना महिलाहरू मिलेर कपाल काट्ने, दाढी काट्ने केही त्यस्तो खोल्नु भयो भने पनि त्यो पनि गैर सरकारी संस्था हुन्छ। धार्मिक विभिन्न भजन मण्डलीहरूलाई पनि गैर सरकारी संस्था भन्छ। तपाईँहरूले पनि यो कुरो उजागर गर्नुभएको छ। त्यस्तै थुप्रैहरू छन् को गैर सरकारी संस्था हो। अब अहिले त तपाईँहरू भन्नुहुन्छ धर्मको नाममा, कतिपय धर्मको नाममा जसको अनुगमन छैन। हामी धेरै धर्मावलम्बीहरू छौँ, कोही हिन्दू छौँ, कोही मुस्लिम छौँ, कोही अरू धर्महरू मान्ने छौँ, तर यहाँ हाम्रो धर्ममाथि पनि हस्तक्षेप भइरहनु गर्ने प्रक्रिया सुरु भएको छ र त्यसको नाममा कति बजेट आउँछ न त्यो अर्थ मन्त्रालयलाई थाहा छ, न त्यो समाज कल्याण परिषदलाई थाहा छ। र यसरी गैर कानुनी ढङ्गले पनि हाम्रो देशमा चाहिँ बजेटहरू आइरहेका छन् र त्यो बजेटले के गैर सरकारी संस्थाले सुरु गरे जस्तै समाज परिवर्तन गरेर महिलाहरूलाई सशक्तिकरण गर्दै, पिछडिएको वर्ग समुदायलाई उत्थान गर्दै उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि जसरी मद्दत गरिरहेछ, त्यो त्यस किसिमबाट आएको बजेटले जो धर्मको नाममा आएर हाम्रो धर्ममाथि पनि हस्तक्षेप गरिरहेछ, त्यसले समाज परिवर्तनमा त्यसले भूमिका खेल्ला या हामीलाई हाम्रो मुलुक पनि हाम्रो भन्न नदिने गरी उसले काम गर्ला, त्यो खतराहरू बढेको छ हाम्रो देशमा। यसलाई हामीले स्वीकार गर्नै पर्छ र त्यस कारण लाग्नै पर्छ। अब जहाँसम्म